जहाँ जहाँ नेपाली भाषीहरू पुग्छन् त्यहाँ त्यहाँ नेपाली भाषा, साहित्य र संस्कृति सँगै लानु मात्र होइन, त्यसको प्रवर्धन र विकास गर्ने काम समेत भएका छन्। यस्तै काममा सक्रिय छ साहित्य परिषदभुटान। सो संस्थाको 30औं वार्षिक उत्सव क्यानाडाको विन्डसर ओन्टारियोमा भव्य साहित्यिक सम्मेलनसहित सम्पन्न भएर नेपाली भाषा साहित्यको संरक्षणका लागि ठूलो सन्देश दिएको छ। कार्यक्रममा भुटानी समुदायका विभिन्न क्षेत्रका योगदानकर्ताहरूलाई सम्मानित गरी नेपाल बाहिर रहेका सर्जकहरूलाई प्रोत्साहित गर्ने र योगदानको कदर गर्ने काम गरिएको छ। अमेरिकामा रहेका उज्यालो खबरका सहयोगी अर्जुन प्रधानलाई पत्रकारिता, केशव बैरागी माइलोलाई साहित्य तथा भाषा सम्पादन, अर्जुन रसाइलीलाई गीत सङ्गीत, आरबी खड्का र डिबी बस्नेतलाई गीत सङ्गीत र साहित्यमा योगदान पुर्याएको भन्दै सम्मान पत्रले सम्मानित गरिएको छ। कृष्ण दङ्गाल र गोमा अधिकारीलाई नेपाली भाषा कक्षा सञ्चालनमा महत्त्वपूर्ण योगदान पुर्याएको प्रति पनि उसै गरी प्रमुख अतिथि गीता खत्री र संस्थाका क्यानाडा शाखा अध्यक्ष खगेन्द्र गौतमले सम्मानित गर्नुभयो। सो अवसरमा प्रहेलिका उपन्यासका लागि जेएन दाहाललाई $1,100 सहित हिमटिका आख्यान पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा डाक्टर लक्ष्मीनारायण ढकालले भाषाको समस्या र समाधानको दिशा, भक्त घिमिरेले देश सम्झने प्रस्तावना र भोला सुवेदीले हाम्रो भाषा, संस्कृति र पहिचानको लक्ष्य चिन्तन विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। स्वर्गीय देवीभक्त लामिटारेको दन्किदो भुटान, बीपी शर्माको म सिँगै हराउन लागिरहेको छु एउटा सहरभित्र, तुम्बेहाङ लिम्बूको आगोको बिउ र हेम गुरागाईँद्वारा अनुदित पुस्तक the plague विटनेसको विमोचन समेत गरियो। लेखक र प्रकाशकहरूले भुटानी साहित्यको विकास र संरक्षणमा नेपाली भाषी भुटानी पाठकको महत्त्वबारे प्रकाश पार्नुभयो। नेपाली भाषी भुटानी र नेपाली भाषी नेपाली सर्जकबाट रचना वाचन र गायनका प्रस्तुति पनि भए। संस्थाका केन्द्रीय अध्यक्ष गङ्गाराम लामिटारेले भाषा साहित्यको लडाईँ एक्लै अघि जान नसक्ने भन्दै यसलाई बचाउन र अघि बढाउन नयाँ पुस्तालाई आग्रह गर्नुभयो। स्थापना कालदेखि सक्रिय लामिटारेले परिषद अघि बढाउन $25,000को अक्षय कोष स्थापनाका लागि प्रतिबद्धता जनाउँदा त्यहाँ हर्षको माहौल बनेको थियो। नेपाली भाषी भुटानी र नेपाली भाषी नेपालीहरू मिलेर आफ्नो देश बाहिर गरिएको यसखाले कार्यक्रम नेपाली भाषा, साहित्य र संस्कृतिको प्रवर्धनका लागि महत्त्वपूर्ण कदम बनेको देखिन्छ। अनि देशबाट जबरजस्ती निकाला भएर नेपाल हुँदै तेस्रो मुलुक पुर्याइएका भुटानीहरूका लागि स्वदेशप्रतिको अगाध माया स्मरण गराइरहेको अनुभूति हुन्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी, पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा